अब दुलहा जन्ती लिन, अब दुलहा जाँदा हुन्छ जन्ती लिएर। ल दुलही लिन जाने काम सुरु भयो।
उताको पनि एकराज उताको पनि समाउने भन्नु क्या, त्यो पनि समात्न आइदिनुहोस्।
म हाम्रो प्रस्तुति प्रस्तुत गर्न आउँछ। ओ कामना, ल पल्ला घरे माइला बाबुमा गीत छ ल, छिटो आऊ है, सबैले रमाइलो गर्नुपर्छ आज। ल ल, ए माइली आमा, हामी रमाइलो गर्छौँ, हजुरलाई मिठो मिठो खानेकुरा बनाएर ल्याइदिनुहोस् है। हस् हस्। ए गयो बाबु गए छोरा दुलही लिन हो, दुलही आमा
म्याग्दी महोत्सवको यो छैटौँ म्याग्दी महोत्सव मनाउन गइरहेका छौँ।
र मिनेट मध्येमा पुग्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीलाई यो चिसो चिसो मौसममा न्यानो अभिवादन टक्राउँदछौँ।
यो छैटौँ म्याग्दी महोत्सवमा आउँदाखेरि पहिलोचोटि हामीले जुन हामी नेपालीहरूको यो ओरिजिन कला संस्कृतिलाई बचाइराख्नुपर्छ, स्थानीय कला संस्कृतिलाई चाहिँ हामीले चाहिँ तपाईँको चाहिँ महत्त्व दिनुपर्छ र स्थानीय कला संस्कृति भनेको हाम्रो नेपालीहरूको आफ्नै पहिचान हो, त्यो पहिचानलाई मर्न दिनु हुँदैन भन्ने उद्देश्य राखेर हामीले यसपालि डोरी गीत लोकनृत्य प्रतियोगिताको साथसाथै यसले पहिलोचोटि म्याग्दी महोत्सवमा हामीले पहिलोचोटि रत्यौली गीत प्रतियोगिता राखेका छौँ र यो खुल्ला रत्यौली गीत प्रतियोगितामा 7 टिमको सहभागिता रहेको छ।
र सानो गीत है, रतौली गीत प्रस्तुत गराउने
आज जुन प्रतियोगिता भइरहेको छ पक्कै पनि यसले हाम्रो कला संस्कृतिलाई बचाइराख्नेछ। विशेष गरेर यो रत्यौली गीत प्रतियोगिता भनेको हाम्रो विवाहहरूमा देखाइने यो रत्यौली गीत आजकल बिस्तारै हराउँदै गएको हो कि भन्ने भान पनि पर्न आएको छ हामीलाई। त्यही कारणले गर्दाखेरि यो हाम्रो कला संस्कृति जुन हाम्रो ओरिजिनल कला संस्कृति यो कहिले पनि नमरोस् भन्नको लागि हामीले यो महोत्सवमा रत्यौली गीत प्रतियोगिता चाहिँ आयोजना गरेका छौँ।
जुन राखिएको छ त्यसमा चाहिँ पुर्ख्यौली झल्किने संस्कृतिहरू झल्काउने खालका रत्यौली हुन्, भजन हुन्, अब आफ्ना चाहिँ वेशभूषा झाँकीहरूलाई चाहिँ नि जति उत्थान दिइएको छ उनीहरूलाई पुरस्कृत गर्ने यस्तै यस्तै कुराहरू राखेर चाहिँ संस्कृतिलाई चाहिँ एकदम जोगाउने खालको चाहिँ यो म्याग्दी महोत्सव छैटौँ म्याग्दी महोत्सवले गरेको छ। यसमा हामीलाई धेरै धेरै खुसी लागेको छ। सधैँ सधैँ यस्तै कुराहरू यस्तै महोत्सवमा चाहिँ यस्ता संस्कृति झल्किने चिजहरू रहिराख्यो भने अब पुर्खाौँसम्म पनि हाम्रो पुर्खा हाम्रो पुस्ताौँले पनि भावी पुस्ताले पनि पुर्खाको के थियो भन्ने कुराहरू चाहिँ सधैँ सधैँ जानकारी गराउन पाउँछन्।
सस्तो दरमा कपडाहरू छन्, धेरै स्टलहरू छन्, देखिरहनु भएको छ, घुमेर आइसक्नु भएको छ।
छैटौँ म्याग्दी महोत्सवमा आइपुग्दाखेरि अहिले चाहिँ एउटा सबैको आकर्षक भनेको रतौली प्रतियोगिता रहेको छ।
ती सबै स्टलहरूमा सुपथ मूल्यमा सामग्रीहरू वितरण भइरहेका छन्।
रतौली प्रतियोगिता हामीले चाहिँ अन्त अन्तको महोत्सवहरूमा सुनेको थियो, तर म्याग्दी महोत्सवमा नै यति ठुलो महोत्सवमा रतौली प्रतियोगिता राख्दाखेरि हामी जस्ता नयाँ पिँढीहरूको लागि चाहिँ एउटा आकर्षक बनेको छ।
नबिर्सिनु होला। अवश्य पनि तपाईँको माया, तपाईँको ममताका साथ उहाँले आफ्नो होटेल अनि पसलहरू सुरुवात गर्नुभएको थियो।
र हामी यो रतौलीमा फेरि सबै लुठो नाचदेखि लिएर सबै नाट्य तरिकाले गर्ने भएर पनि सबैले मन पार्नु भएको छ।
विभिन्न स्थानीय चिजहरू, स्थानीय उत्पादनहरू पनि यही स्टलमा बिक्रीको लागि राखिएको छ।
मलाई जहाँसम्म लाग्छ आज दर्शकहरूको सबैको प्रतिक्रिया एकदमै रमाइलो छ। दोहोरीभन्दा पनि अझ रतौली प्रतियोगितालाई एकदम रमाइलोको रूपमा लिनु भएको छ।
अवश्य पनि त्यसको लागि पनि नबिर्सिनु होला।